नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् देशको भविष्य कोर्ने निर्वाचन भएकाले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन प्रधानमन्त्री सुशीला कार्कीको आह्वान। निर्वाचनमा शान्ति, सुरक्षा, स्वच्छता र मितव्ययिता सबै कोणबाट भविष्यका लागि मानक बन्ने गरी काम गर्न सम्बन्धित निकायलाई निर्देशन। आगामी निर्वाचनले राष्ट्रको जीवनमा दीर्घकालीन प्रभाव पार्ने भएकाले त्यही प्रकारको गम्भीरता र जिम्मेवारी बोध सबैमा हुनुपर्नेमा जोड। राष्ट्रिय सभाको 19औं अधिवेशनले संविधानको मर्मअनुसार आपसी विश्वास पैदा गर्ने र जनतामा पैदा भएको अन्यलतालाई चिर्ने काम गरेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। जेनजी आन्दोलनपछि बदलिएको देशको राजनीतिक परिस्थिति र प्रतिनिधि सभा विघटन भए पनि छोटो अवधि सञ्चालन भए पनि ऐतिहासिक र महत्त्वपूर्ण भूमिका पूरा गर्दै सम्पन्न भएको उल्लेख। नयाँ निर्वाचन घोषणा भएको अवस्थामा एक प्रकारको अन्यलताको बीचमा पनि राष्ट्रिय सभा मार्फत विशिष्ट कामहरू पूरा भएको भन्दै यस अधिवेशनमा 9वटा बैठक बसी जम्मा 17 घण्टा 25 मिनट सभाको काममा व्यतीत भएको जानकारी। नेपाली समाजको अर्थ राजनीतिक रूपान्तरणको खाकासहितको जनता समाजवादी पार्टी जसपा नेपालको चुनावी घोषणापत्र सार्वजनिक। अपूर्ण संविधानलाई पूर्णता दिएर सर्वस्वीकार्य बनाइने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। मुलुकको वर्तमान व्यवस्था असफल भएको निष्कर्षसहित आम जनता पार्टी आजपाले पनि आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्यो। यसअघिको निर्वाचनमा पुरानाले देश बिगार्यो भन्दै मत माग्ने नयाँ भन्नेहरूले पनि पुरानै सरकारमा घुसेर सत्ताको स्वाद लिएको अध्यक्ष प्रभु शाहको टिप्पणी। निषेधाज्ञाका बावजुद पनि त्रिभुवन विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई समर्थकहरूद्वारा स्वागत गरियो। राजस्था समर्थित नारा लगाउँदै प्रदर्शन, स्कटिङ गरेर शाहलाई निर्मल निवास पुर्याइयो। अध्यागमन प्रशासनलाई थप व्यवस्थित बनाउन सरकारले सुधारका प्रयास गरिरहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। अध्यागमन सम्बन्धी विधेयकको मस्यौदामा समितिको प्रतिवेदनले औल्याएका विषयहरू समावेश गरिने। अध्यागमन सेवा प्रवाहलाई सेवाग्राही मैत्री बनाउन कर्मचारीहरूलाई पनि प्रशिक्षित गरिएको जानकारी। अर्थतन्त्र सही तरिकाले चल्नका लागि सही सूचना प्रवाह अत्यन्त आवश्यक हुने अर्थमन्त्री रामेश्वर खनालको भनाई। पुँजी बजारमा समेत सूचनाको एकाधिकार पाएका कतिपय व्यक्तिहरूले लाभ लिँदा समयमा नै सूचना प्राप्त गर्न नसकेको धारणा। सही सूचना प्रवाहका लागि सबै निकायहरू जिम्मेवार हुनुपर्नेमा जोड। अन्तर्राष्ट्रिय समाचारमा शेख हसिनाको पदच्युतपछि भएको ऐतिहासिक चुनावमा बङ्गलादेश नेसनल पार्टी बीएनपीले 2/3 बहुमत हासिल गर्यो। बीएनपीका नेता 60 वर्षीय तारिक रहमान बङ्गलादेशको अर्को प्रधानमन्त्री बन्ने। 34 वर्षपछि बङ्गलादेशमा पुरुष वर्चस्वमा रहमानले सरकार गठन गर्दै अनौपचारिक नतिजा घोषणामा असङ्गति र बनावटी भएको प्रतिद्वन्द्वी जमात ए इस्लामिक गठबन्धनको आरोप। अवामीलाई बाहिर राखेर अन्तरिम सरकारले निर्वाचन गराएको भन्दै मान्य नहुने भारतमा निर्वासनमा रहेकी हसिनाको पनि चेतावनी। र खेल समाचारमा नेपाल हकी सङ्घले सोमबारदेखि काठमाडौँमा राष्ट्रिय महिला तथा पुरुष हकी प्रतियोगिता आयोजना गर्ने। फागुन 11 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालामा आयोजना हुने प्रतियोगितामा पुरुषतर्फ 6 र महिलातर्फ 5 टिमको सहभागिता रहने। पुरुष र महिलातर्फ शीर्ष 3 स्थानमा हासिल गर्ने टिमलाई नगद पुरस्कार प्रदान गरिने। महिला एसिया कप राइजिङ स्टार्स 2026को पहिलो खेलमा नेपाल पाकिस्तान एसँग 31 रनले पराजित। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
आगामी निर्वाचन देशको भविष्य कोर्ने निर्वाचन भएकाले सबै मिलेर सफल बनाउन प्रधानमन्त्री सुशीला कार्कीको आह्वान। तोकिएको समयमा देशभर शान्तिपूर्ण रूपमा निर्वाचन हुनेमा सरकार ढुक्क रहेको उल्लेख। पाथीभरा र फुङलिङ क्षेत्रमा स्थानीय बासिन्दासँग छलफल। जसपा नेपालद्वारा नेपाली समाजको अर्थ राजनीतिक रूपान्तरणको खाका सहितको चुनावी घोषणापत्र सार्वजनिक। संविधान संशोधन मूल एजेन्डा, एक घर एक रोजगारीको मुद्दासहित आम जनता पार्टीको पनि घोषणापत्र सार्वजनिक। कंग्रेसले फागुन 3 गते आइतबार घोषणापत्र सार्वजनिक गर्ने। अध्यागमन प्रशासनलाई सुव्यवस्थित बनाउन सरकारले सुधारका प्रयास गरिरहेको गृहमन्त्री ओमप्रकाश अर्यालको दावी। अध्यागमन सम्बन्धी नयाँ विधेयक तर्जुमाको चरणमा रहेको जानकारी। बंगलादेशमा भएको ऐतिहासिक चुनावमा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीलाई बहुमत। विद्यार्थी आन्दोलनबाट स्थापित एनसीपीलाई ठूलो धक्का। तारिक रहमान बंगलादेशको अर्को प्रधानमन्त्री बन्ने अनुमान। र नेपाल हकी संघले फागुन 4 गतेदेखि काठमाडौँमा राष्ट्रिय महिला तथा पुरुष हकी प्रतियोगिता आयोजना गर्ने। प्रतियोगितामा पुरुषतर्फ 6 टिम र महिलातर्फ 5 टिमले प्रतिस्पर्धा गर्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले सबै मिलेर आगामी प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार ताप्लेजुङको पाथिभारा र फोङलिङ क्षेत्रमा स्थानीय बासिन्दा तथा सरकारी अधिकारीहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्री कार्कीले अहिले हुन लागेको निर्वाचन नियमित जस्तो सामान्य नभई देशको भविष्य कोर्ने निर्वाचन भएकाले सबै मिलेर आगामी निर्वाचनलाई सफल बनाउनु पर्ने बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले निर्वाचनमा शान्ति, सुरक्षा, स्वच्छता र मितव्ययिता सबै कोणबाट भविष्यका लागि मानक बन्ने गरी काम गर्न स्थानीय अधिकारीहरूलाई निर्देशन समेत दिनुभयो। आगामी निर्वाचनले राष्ट्रको जीवनमा दीर्घकालीन प्रभाव पार्ने भएकाले त्यही प्रकारको गम्भीरता र जिम्मेवारी बोध सबैमा हुनुपर्नेमा उहाँले जोड दिनुभयो। त्यस्तै प्रधानमन्त्री कार्कीले निर्वाचनको तयारीका लागि आफूले हिमालीदेखि सबै क्षेत्रको जानकारी लिएकाले तोकिएको समयमा नै शान्तिपूर्ण रूपमा निर्वाचन हुनेमा सरकार ढुक्क रहेको बताउनुभयो।
त्यो वातावरणै असामाजिक रूपबाट त्यो क्रिएट हुन्छ भने त्यो खालको वातावरण यो चाहिँ यो ठाउँ चाहिँ एकदम ऊ छ, निर्वाचनको लागि उपयुक्त छ, यो ठाउँमा चाहिँ झडप अथवा केही हुनसक्छ भन्ने सबैतिर छ, कहीँ अब कहीँ कहीँ कति छ, कहीँ कति छ, त्यो चाहिँ सबैतिर छ। तर हेर्दाखेरि सबै जिल्लाहरू अब त्यहाँ घुमियो पनि शान्त देखिन्छ, कहीँ केही विवाद त्यस्तो देखिँदैन। यसो हेर्दाखेरि शान्ति नै होला। तपाईँहरूको यहाँ त्यही छ जस्तो छ, भोजपुर पनि त्यही छ, त्यहाँबाट उता सल्लेरीमा जाँदा पनि त्यही छ। जति तराईमा देखिएको छ, तराईमा उहाँहरूले त एकदमै रिपोर्टै दिनुभएको छ, यो अवस्थाको जनसङ्ख्या पनि बढी, अब कहीँ 7 लाख छ, कहीँ 5 लाख छ, कहीँ 8 लाख छ, त्यस्तो छ। जनसङ्ख्या पनि बढी र बढी ज्यादै चुनावलाई डिस्टर्ब गर्न चाहिँ केही केही ठाउँमा चाहिँ तराईमा छ जस्तो छ। यति पहाडमा त्यस्तो देखिएको छैन। पहाडको समस्या भनेको ढुवानीहरू र त्यो आते जाते भ्रमण, अब निरीक्षण गर्नु पर्यो, घुम्नु पर्यो, विकट छ नि त, सबैतिर विकट विकट छ। खुट्टैले जानुपर्ने ठाउँ छ, त्यहाँ कसरी पुग्ने गाह्रो छ, सामान कसरी पुर्याउने। अब यसपल्ट चाहिँ हामीले अब हाम्रो सम्पर्क निर्वाचन आयोगको पनि अनि यता गृह मन्त्रालयको पनि बढी से बढी मौसमविदहरूसँग बढी भइरहेछ क्या, के छ कसो छ उनीहरूलाई सोधिरहेछ। यसपल्ट कति फागुनको दोस्रो तेस्रो हप्ता यस्तै कति पछि मात्रै अलिकति डिस्टर्बिङ हुन्छ, पानी पर्ने ऊ हुने चाहिँ त्यतिखेर मात्रै हुन्छ, त्यो अगाडि सिम्टम देखिँदैन भनेको हुनाले त्यसैलाई विश्वास गरौँ, मानौँ, त्यो हिमपातहरू त्यस्तो नहोला, त्यसै वातावरण राम्रै होला। अब जहाँसम्म अहिले तपाईँहरूले भनेअनुसार यहाँ पनि यो ताप्लेजुङमा पनि अहिले राम्रो छ इन्भाइरोमेन्ट, किनभने 13 जना छन्, स्वतन्त्र उम्मेदवार कोही छैन होइन, परम्परागत रूपबाट उठिआएकै मान्छेहरू होला।
सो क्रममा ताप्लेजुङका मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश विकास श्रेष्ठ, प्रमुख जिल्ला अधिकारी शिवराज सेडाई, सुरक्षा अधिकारीहरू लगायतले निर्वाचनका तयारी र सुरक्षा अवस्थाका बारेमा प्रधानमन्त्री कार्कीलाई जानकारी गराएका थिए। प्रमुख जिल्ला अधिकारी सेडाईका अनुसार 90,327 मतदाता र एक मात्र निर्वाचन क्षेत्र रहेको ताप्लेजुङमा दुई अस्थायी सहितका 82 मतदान स्थल तोकिएको छ। यीमध्ये 4वटा मतदान स्थल भौगोलिक रूपमा विकट र हिमाली क्षेत्र रहेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले नेपाली समाजको अर्थ राजनीतिक रूपान्तरणको खाका सहितको चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीचमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरूले आगामी प्रतिनिधि सभा निर्वाचन केन्द्रित घोषणा पत्र सार्वजनिक गरेका हुन्। विभिन्न आन्दोलनपछि मुलुकमा परिवर्तन भए पनि राज्यको संघीय पुनर्संरचना, शासकीय स्वरूप, समान जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व, निर्वाचन प्रणाली, न्याय प्रणाली, सामाजिक न्यायको हक लगायतका कतिपय विषयहरू त्रुटिपूर्ण रहेको जसपा नेपालले उल्लेख गरेको छ। सत्ताको बलमा शक्ति आर्जन गर्ने र राजनीतिक अस्थिरता निम्त्याउने काम मात्रै भएकाले अपूर्ण संविधानलाई पूर्णता दिएर सर्वस्वीकार्य बनाइने जसपा नेपालका अध्यक्ष यादवले बताउनुभयो। सहभागितामूलक समावेशी लोकतन्त्र स्थापित गर्ने, सुशासन र सदाचारको माध्यमबाट आर्थिक तथा सामाजिक न्याय सहितको समतामूलक समृद्धि र मानवीय खुसी हासिल गर्ने, समानुपातिक निर्वाचन प्रणाली र समावेशीकरणलाई जोड दिँदै सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्य स्थापित गरिने पनि उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय हितको आधारमा सबै मित्र राष्ट्रहरूसँग सुसम्बन्ध कायम गर्दै शान्ति, स्थायित्व, आर्थिक विकासको रूपान्तरण र समृद्धिको दिशामा अघि बढ्न द्विपक्षीय वा बहुपक्षीय सम्बन्ध विस्तार गर्नुपर्ने पार्टीको नीति रहेको उल्लेख गर्नुभयो। वर्तमान संविधान अपूर्ण रहेकाले संविधान विज्ञहरू सम्मिलित उच्च स्तरीय संविधान पुनरावलोकन आयोग गठन गरी उक्त आयोगको सुझावका आधारमा संविधान संशोधन, परिमार्जन तथा पुनर्लेखन गर्नुपर्ने आवश्यकता रहेको पार्टीको धारणा रहेको अध्यक्ष यादवले बताउनुभयो।
भ्रष्टाचार नियन्त्रण, सामाजिक न्याय र समाजवादलाई वैचारिक रूपमा, सैद्धान्तिक रूपमा मूल आधारका रूपमा हामीले लिएका छौँ। र खास गरिकन संविधान संशोधनको आवश्यकता हामीले संविधान बनेकै बेलादेखि नै हामीले उठाउँदै आएको कुरा हो। राजनीतिक समस्याहरूको समाधान वर्तमान संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन नगरिकन राजनीतिक रूपले उठेका राष्ट्रिय समस्याहरूको हल हुन सक्दैन। उदाहरणको लागि एउटा सङ्घीयता भनौँ, सङ्घीय गणतन्त्रमा त गयौँ, तर सङ्घीयताको संरचना, प्रादेशिक संरचना, प्रदेशहरूको क्षेत्राधिकारका अभावले या अत्यन्त सङ्कुचित क्षेत्राधिकार भएका कारणले, प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न भएका कारणले विगतमा फङ्सन गर्न सकेन। सरकारले पनि प्रदेशहरूलाई प्रहरी, प्रशासन, कर्मचारी संयन्त्र, कानुन लगायतका विषयहरू दिन सकेन, चाहेन। सबै वेशभूषा, भाषा, संस्कृतिलाई राज्यले बिना भेदभाव समान रूपले संरक्षण, प्रोत्साहन र प्रवर्धन गर्ने नीति लिनुपर्दछ र गर्नुपर्छ। यो सँगै आजको युगमा एउटा महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि युवा शक्ति हो। स्वदेशमै रोजगारी सिर्जना गर्न सके ती फर्किएर यो मुलुकको निर्माणमा लागेका थिए। तर तब जबसम्म त्यो हुँदैन, अहिले धेरै युवाहरू, धेरै नेपालीहरू लगभग 75 लाख जति पुगिसके अनुमान गरिन्छ भारत बाहेक। ती युवाहरू, ती नेपालीहरू जो वैदेशिक रोजगारमा गएका छन्, नेपालमा कुनै प्राविधिक तालिमहरू, कुनै किसिमका सिपहरू, कलाहरू नसिकेर या नपाएर त्यस किसिमका तालिम नलिएकाहरू बाहिर निकै कठिनाइमा परेका छन्। त्यस कारणले राज्यले चाहिँ के हो भन्दाखेरि प्रत्येक +2 मा र त्यसपछि बाहिर खालि यो सिटिभिटी मात्रै देखाएर हुँदैन, यसलाई जनस्तरमा लगेर शिक्षाको एउटा अभियानको रूपमा प्राविधिक तालिम सबैलाई उपलब्ध गराउनु।
जसपा नेपालले वित्तीय क्षेत्र लगायतका आवश्यक सबै क्षेत्रहरूलाई व्यवस्थित तथा सुधार गर्ने, युवाहरूलाई स्वदेशमा नै परिचालन गर्ने नीति लिने, हरेक प्रदेशमा कम्तीमा एउटा अत्याधुनिक बहु विशिष्टकृत सेवा प्रदायक अस्पताल स्थापना गरिने जनाएको छ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिँदै सुशासनको प्रत्याभूति नागरिकलाई दिलाउन प्रतिबद्ध रहेको समेत जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले अध्यागमन सम्बन्धी नयाँ विधेयक तर्जुमाको चरणमा रहेको बताउनु भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा अध्यागमन ऐन 2049 र सो ऐन अन्तर्गत बनेका प्रत्यायोजित विधान सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री अर्यालले अध्यागमन प्रशासनलाई थप व्यवस्थित बनाउन सरकारले सुधारका प्रयासहरू गरिरहेको भन्दै यस सम्बन्धी नयाँ विधेयक तर्जुमाको चरणमा रहेको बताउनु भएको हो। उहाँले अध्यागमन सेवा प्रवाहलाई सेवाग्राही मैत्री बनाउन कर्मचारीलाई प्रशिक्षित गरिएको जानकारी दिनुभयो। अध्यागमन सम्बन्धी विधेयकको मस्यौदामा समितिको प्रतिवेदनले औल्याएका विषय समावेश गरिने उहाँले उल्लेख गर्नुभयो। उहाँले नेपालमा प्रवेश गर्ने विदेशी नागरिकको दायित्व, सुपरिवेक्षण लगायतका विषय नयाँ विधेयकको मस्यौदामा उल्लेख रहेको पनि बताउनुभयो।
नेपाल सरकार गृह मन्त्रालयको तर्फबाट अध्यागमन सम्बन्धी कानुन तथा अन्य कारवाहीका सम्बन्धमा देहाय बमोजिम सुधारका कार्यहरू अगाडि बढाइएको बेहोरा सम्मानित सभा समक्ष अनुरोध गर्दछु। क नयाँ अध्यागमन ऐनको आवश्यकता महसुस गरी अध्यागमन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गरिएको छ। उक्त विधेयक मिति 2082-2/20 मा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव गरिएकोमा मिति 2082-2/26 को नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट उक्त विधेयक मन्त्री परिषद विधेयक समितिमा पठाउने गरी निर्णय भएको बेहोरा अनुरोध गर्दछु। मिति 2082-5/27 मा अन्तरिम सरकार गठन भएपछि 2082-5/30 मा नेपाल सरकार मन्त्री परिषदमा पेश भएका सबै प्रस्ताव फिर्ता हुँदा उक्त अध्यागमन विधेयक समेत फिर्ता हुन आएको छ। ख अध्यागमन सम्बन्धी उक्त मस्यौदा विधेयकमा सम्मानित सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिबाट पेश भएको अध्यागमन ऐनमा हुनुपर्ने संशोधन तथा नीतिगत सुधार हुनु पर्ने भनी औँलाइएका विषयहरू समावेश भएका छन्, जसमा विदेशीको प्रवेश, उपस्थिति, भिसा जारी गर्ने, भिसाका प्रकार, भिसा दस्तुर, जाँचबुझ, नियन्त्रित क्षेत्रमा प्रवेश, विदेशी नागरिकले पालना गर्नुपर्ने दायित्व, विदेशी नागरिकको अनुगमन तथा सुपरिवेक्षण, विदेशी नागरिकलाई निष्कासन तथा निषेध गर्न सक्ने सहितका अध्यागमन सम्बन्धी विषय समावेश गरिएका छन्। त्यसैगरी अध्यागमनका विषयमा मुलुकको आवश्यकता तथा विकसित अन्तर्राष्ट्रिय अभ्यास समेतलाई दृष्टिगत गरी मसौदा तर्जुमा गरिएको छ। आगामी दिनमा उक्त विधेयक मसौदालाई अझ बढी समृद्ध बनाउन विधायन ऐन 2081 को व्यवस्था बमोजिम सबैको लागि सार्वजनिक गरी प्राप्त सुझाव समेत समेटिने नै छ।
बैठकले अध्यागमन ऐन र सो अन्तर्गत बनेका प्रत्यायोजित विधान सम्बन्धी अध्ययन प्रतिवेदनलाई स्वीकृत गर्दै प्रतिवेदनमा समावेश भएका सुझावहरूलाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। आम जनता पार्टी आजपाले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीचमा आम जनता पार्टी आजपाले मुलुकको वर्तमान व्यवस्था असफल भएको निष्कर्ष सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। आजपाको घोषणापत्रमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, भ्रष्टाचार नियन्त्रणका लागि छुट्टै संरचना, एक घर एक रोजगारी, निशुल्क स्वास्थ्य र शिक्षा लगायतका विषयलाई समावेश गरिएको छ। घोषणापत्र सार्वजनिक गर्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले आफूलाई मधेस र पहाडको भन्दै मत माग्ने र सत्ता आरोहण गरे पनि आफ्नो स्वार्थ पूरा गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले यसअघिको निर्वाचनमा पुरानाले देश बिगार्यो भन्दै मत माग्ने नयाँ भन्नेहरूले पनि पुरानै सरकारमा घुसेर सत्ताको स्वाद लिएको तर्क गर्नुभयो। आफूलाई जनतालाई मूर्ख बनाउनेहरूले आज नयाँ भनेर व्याख्या गरिरहँदा चिन्ता लाग्ने गरेको भन्दै उहाँले अब आफ्नो पार्टी नयाँ मुद्दाका साथ जनतामा गएको दावी गर्नुभयो।
विडम्बना त यहाँ छ भने कैयौँ पार्टीहरू आफूलाई मधेसी भन्ने र पहाडी भनेर अर्कोलाई व्याख्या गरेर मत माग्ने र यहाँ आइसकेपछि फेरि उही पार्टीमा गएर सत्तारोहण गर्ने, सत्ता स्वार्थ गर्ने कुरा पनि स्मरण गर्न जरुरी छ। त्यसैले मान्छेलाई कसरी चिन्ने? हामी हेऱ्यौँ गत निर्वाचनमा कैयौँ पार्टीले आफूलाई नयाँ भनेर आए, पुरानो पार्टीले देश बिगाडे, पुरानो नेताले देश बिगाडे, नयाँ जित्यो भने देश बनाउँछ भनेर भोट लिए। तर हामी हेऱ्यौँ पहिल्यै सरकार गठनको सुरुवै दिन पुरानैकै सरकारमा घुसेर नयाँहरू कसरी सत्ताका स्वाद लिए भन्ने कुरा हामी स्मरण गर्न चाहन्छौँ। हामी हेर्छौँ कैयौँ कैयौँ व्यक्तिहरू जो पटक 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 सत्ताका स्वाद लिएर पुरानोसँग दोस्ती गरेर पुरानोसँग एउटै नादमा पानी पिएर आफूलाई नयाँ भनिराख्दा हामीलाई लाज पनि लाग्छ। हामी तपाईँ सबै बुझेका छौँ, युज गरेको चिजहरू कहिले पनि नयाँ भन्दैन। तपाईँ हामी घरमा पनि युज गर्छौँ, कपडा युज गर्छौँ, सामान युज गर्छौँ, पटक पटक युज गरेको चिजलाई नयाँ भन्ने प्रचलन छैन। तर आज हामी अनैतिक पोलिटिक्स गर्नेहरू, जे पनि भनेर आफूलाई जनताले मूर्ख बनाउनेहरूले आज नयाँ भनेर व्याख्या गरिराख्दा हामीलाई चिन्ता लाग्छ। मलाई स्मरण गर्न चाहन्छु, संसदभित्र कुनै बेला केपी ओली नेतृत्वको एमालेसँग हामी लडिराख्दा केपी ओलीकै पक्षबाट आएर केपी ओलीकै ग्रुपमा आएर जसरी जसरी सत्ताका रोहन गर्ने, झुट बोल्ने र मान्छेलाई मूर्ख बनाउने चाहिँ काम हामी हेरेका छौँ, त्यो हामी बिर्सेका छौँ। त्यसर्थले पनि नेपाली जनतालाई म स्मरण गर्न चाहन्छु, हामी भाषणमा होइन, हामी किताबको अक्षरमा पनि होइन, हामीले जो वर्ष देखेका छौँ, वर्षका व्यवहार हेरेका छौँ, काम हेरेका छौँ, त्यसको आधारमा तपाईँ हामी ठहर गऱ्यौँ भने, सही र गलत छुट्याउन सक्यौँ भने मात्र हाम्रो भविष्य बनाउन सक्छौँ। त्यस अर्थले पनि म विशेष आग्रह गर्न चाहन्छु।
कि अहिले नेपालमा जो ध्रुवीकरण भइरहेको छ, जो उम्मेदवारहरू धेरै र पार्टीहरू धेरै भए पनि सारमा जम्मा एकै ठाउँमा छ। जति यो पार्टी हेर्नुहुन्छ, सूर्य छाप होस् या गाछी छाप होस् या तारा छाप होस् या घन्टी छाप होस् या छाता या बिसिडी, तपाईँ एकै ठाउँमा हामी हेरेका छौँ। कहिलेले लाग्यो होला कि सूर्य छापमा हामी यो गाछी छिरेको पनि हेरेका छौँ, सूर्य छापभित्र गाछी छिरेको पनि हेरेका छौँ, सूर्य छापभित्र ताराहरू त्यही छिरेका हेरेका छौँ। ओलीसँग प्रचण्डजीको साथ घाँटी जोडेर हामी अगाडि बढेको पनि हेरेका छौँ। त्यसै एमालेभित्र घन्टी पनि घुसेको हामी हेरेकै छौँ, पटक पटक हेरेका छौँ। त्यही सूर्य छापभित्र छत्ता पनि घुसेको हेरेका छौँ। जुन बेला प्रभु शाह लगातार आम जनता पार्टी र आम जनता लडिराख्दा उहाँहरू त्यही किताबाट त्यही कर्म गरेर अगाडि बढिरहेको कुरा म विशेष स्मरण गर्न चाहन्छु। विडम्बना त यो छ, आश्चर्यको कुरा यो छ, केपी ओलीले बनाएको, पुरानो नेताहरूले बनाएको सिस्टम ठिक हुने, उहाँहरूले बनाएको सरकार पनि ठिक हुने, उहाँहरूले ल्याएको नीति पनि ठिक हुने, अहिले उहाँहरूबाट छाटिएका मान्छेहरू उम्मेदवार पनि ठिक हुने, मान्छे पनि ठिक हुने, सिस्टम पनि ठिक हुने, सत्ता पनि चल्ने, नीति पनि चल्ने र आफू नयाँ पनि भन्न नछोड्ने, योभन्दा विडम्बनापूर्ण स्थिति के हुन्छ? नेपाली जनताले यहाँ नोट गर्न जरुरी छ भनेर विशेष आग्रह गर्न चाहन्छु।
उहाँले जनताको जीवनस्तर कागजी किताबमा नभई वास्तविक रूपमा नै सुधार गर्ने योजना आफूहरूसँग रहेको बताउनुभयो। अध्यक्ष शाहले उम्मेद्वार पनि ठिक हुने र व्यवस्थाका साथै नीति पनि सही ढंगले चल्ने गरी देशलाई अघि बढाउन जनताहरूले पनि गम्भीर भएर निर्वाचनमा मत प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाको 19औं अधिवेशनले संविधानको मर्म अनुसार आपसी विश्वास पैदा गर्ने र जनतामा पैदा भएको अनियलतालाई चिर्ने काम गरेको बताउनु भएको छ। अधिवेशन अन्त्यका सन्दर्भमा शुक्रबार राष्ट्रिय सभाको बैठकमा अध्यक्ष दाहालले 19औं अधिवेशन समयका हिसाबले छोटो अवधि सञ्चालन भए पनि ऐतिहासिक र महत्त्वपूर्ण भूमिका पूरा गर्दै सम्पन्न भएको समेत बताउनुभयो। जेनजी आन्दोलनपछि बदलिएको देशको राजनीतिक परिस्थिति र प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचन घोषणा भएको अवस्थामा एक प्रकारको अनियलताको बीच राष्ट्रिय सभा मार्फत विशिष्ट कामहरू पूरा गरेको उहाँले बताउनुभयो। उहाँले कानुनी जटिलतालाई समाधान गर्ने मात्रै नभई सरकार, संघीय संसद, राजनीतिक दल र अन्य पक्षहरूसँग समेत सहमति, सहकार्य र समन्वय गर्दै संविधानको मर्म अनुसार आपसी विश्वास पैदा गर्ने र जनतामा पैदा भएको अनियलतालाई चिर्न सफल भएको धारणा राख्नुभयो।
राष्ट्रिय सभाको 19औं अधिवेशन समयका हिसाबले छोटो अवधि सञ्चालन भए पनि ऐतिहासिक र महत्त्वपूर्ण भूमिका पूरा गर्दै सम्पन्न भएको छ। जेनजी आन्दोलनपछि बदलिएको देशको राजनैतिक परिस्थिति र प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचन घोषणा भएको अवस्थामा एक प्रकारको अन्यलको बीच हामीले राष्ट्रिय सभा मार्फत विशिष्ट कामहरू पूरा गरेका छौँ। कानुन जटिलतालाई समाधान गर्ने मात्रै नभई सरकार, सङ्घीय संसद, राजनैतिक दल र अन्य पक्षहरूसँग समेत सहमति, सहकार्य र समन्वय गर्दै संविधानको मर्म अनुसार आपसी विश्वास पैदा गर्ने र जनतामा पैदा भएको अन्यलतालाई चिर्दै सङ्घीय संसद, राष्ट्रिय सभाले अभिभावकीय भूमिका निर्वाह गरेको छ। अन्तमा 19औं अधिवेशन सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, माननीय सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरू, राजनैतिक दल, सङ्घीय संसदका महासचिव, सभाका सचिव, सचिवालयका सचिव लगायत सम्पूर्ण कर्मचारी तथा सञ्चारकर्मी, सुरक्षाकर्मी सबैलाई म विशेष धन्यवाद तथा आभार व्यक्त गर्दछु।
19औं अधिवेशनमा 9वटा बैठक बसी जम्मा 17 घण्टा 25 मिनट सभाको काममा व्यतीत भएको उहाँले जानकारी दिनुभयो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी राष्ट्रिय सभाको 19औं अधिवेशन अन्त्य गर्नुभएको छ।
अर्थमन्त्री रामेश्वर खनालले अर्थतन्त्र सही तरिकाले चल्नका लागि सही सूचना प्रवाह अत्यन्त आवश्यक हुने बताउनु भएको छ। राष्ट्रिय सूचना आयोग र नेपाल पत्रकार महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको मिडियामा सूचनाको हक प्रयोग, अभ्यास र चुनौती विषयक अन्तर्क्रियामा मन्त्री खनालले गलत सूचना प्रवाह भए अर्थतन्त्रमा नै असर पर्न सक्ने भएकाले अर्थतन्त्र सही तरिकाले चल्नका लागि सही सूचना प्रवाह अत्यन्त आवश्यक रहेको बताउनु भएको हो। उहाँले पुँजी बजारमा समेत सूचनाको एकाधिकार पाएका कतिपय व्यक्तिहरूले लाभ लिएको र अरू लगानीकर्ताले समान तरिकाले निर्णयका लागि समयमा नै सूचना प्राप्त गर्न नसकेको धारणा राख्नुभयो। मन्त्री खनालले अवाञ्छित गतिविधि गर्नको निमित्त सूचनाको हक प्रयोग गर्ने प्रवृत्तिसँग सचेत हुनुपर्नेमा जोड दिनुभयो। समाजलाई शान्त र सभ्य राख्नको निमित्त पनि सही सूचना सही समयमा नै सही कारणले नागरिकलाई दिनुपर्ने राज्यको दायित्व भएको उहाँको भनाइ छ।
अर्थतन्त्र सही तरिकाले चल्नको निमित्त सही सूचना प्रवाह अत्यन्त आवश्यक हुन्छ। त्यो सही सूचना प्रवाह कतिपय अवस्थामा हाम्रो राइट टु इन्फर्मेसन एक्टले सिधै कभर नगरे पनि थुप्रै मानदण्ड र थुप्रै कानुनहरूले कभर गरेका छ। नेपालमा अहिले पनि धेरै मानिसहरूले मलाई मेरो आफ्नो पदीय दायित्व निर्वाह गर्ने क्रममा पुँजी बजारमा इन्साइडर ट्रेडिङको कारणले कतिपय व्यक्तिहरूले सूचनाको एकाधिकार पाएका व्यक्तिहरूले लाभ प्राप्त गरे। सबै लगानीकर्ताले समान तरिकाले समान तरिकाको निर्णय गर्नको निमित्त सूचना त्यही समयमा प्राप्त गर्न सकेनन्। त्यही सूचना पनि कुनै व्यक्तिले 10 दिनपछि प्राप्त गर्यो र कुनै व्यक्तिले तत्काल रियल टाइममा प्राप्त गर्यो भने दुईटा व्यक्ति बिचको आर्थिक अवसर र लाभमा ठुलो फरक आउँछ। धातु बजारमा सुनको मूल्य या चाँदीको मूल्य कसरी बढ्दैछ भन्ने सूचना कुनै व्यवसायीले रियल टाइममा प्राप्त गर्न सक्यो र अर्को व्यवसायीले समय गुज्रिसकेपछि त्यसको 10 दिनपछि प्राप्त गर्न सक्यो भने ती दुई बिचमा लाभ र हानिको ठुलो फरक हुन्छ। त्यस कारणले सूचनाको महत्त्व छ। अर्थ मन्त्रालयमा माग गरिने सूचनाहरूमध्येमा मैले एकचोटि स्क्यानिङ गरेर हेरेँ। म आफैले पनि गुनासो इमेल र वाट्सएप र सबै मेसेजमा खुला गरे हुनाले आज पनि म आउँदाखेरि एक दुईवटा गुनासो आइरहेको थिएँ। म तत्काल सम्बोधन गरेँ गाडीमा आइरहेको बेलामा। सूचना दिनुपर्छ र सूचना प्राप्त गरेको सूचनाको कारवाही पनि गर्नुपर्छ भन्ने म विश्वास गर्ने भएको हुनाले त्यहाँ आएका सूचनाको मागको चाहिँ प्रकृति हेर्दाखेरि पत्रकारबाट मागिएका सूचनाहरू चाहिँ करिब करिब छैनन्, किनभने अर्थ मन्त्रालयको धेरै सूचनाहरू चाहिँ वेबसाइटमै सार्वजनिक हुन्छ। कसले माग्दो रहेछ भनेको यस्तो पेसामा लागेको मात्रै वकिलले, अनि त्यसपछि अलिअलि उसमा कुनै बेलामा पत्रकार भएको होला अथवा अरू कुनै भूमिकामा होला, त्यो सूचना लिएर कतै गएर प्रयोग गर्ने, प्रयोग चाहिँ अवाञ्छित गतिविधि गर्नको निमित्तको प्रयोग गर्ने, त्यस्ता गतिविधिबाट हामी सचेत हौँ। सूचना अत्यन्त महत्त्वपूर्ण छ। अर्थतन्त्रको सही विकासको निमित्त, हाम्रा आफ्नै क्रियाकलाप पनि सही तरिकाले सञ्चालन गर्नको निमित्त, समाजलाई शान्त, सभ्य, सौम्य राख्नको निमित्त पनि सही सूचना सही समयमा सही कारणले पुग्नुपर्ने हुन्छ। जेनजी आन्दोलनकै क्रममा पनि भदौ 24 को जुन घटनाहरू घटे त्यसको पछाडि कतिपय सूचनाहरू चाहिँ सम्भवतः अपुष्ट, अप्रमाणित र हुँदै नभएको सूचना पनि थिए, जसको कारणले कतिपय व्यक्तिहरूले आफ्नो भौतिक सम्पत्ति र आफ्नो प्रियजनको जीवनको पनि सङ्कट भोग्नु पर्यो। त्यस कारणले हामी पत्रकार, पत्रकारिता त्यसै पनि राज्यको पाँचौँ अङ्ग फोर्थ स्टेट, चौथो अङ्ग फोर्थ स्टेट भन्छौँ, हामी त्यत्तिकै जिम्मेवार हुनुपर्छ जतिको संवैधानिक निकायहरू हुन्छन्, जतिको सरकार हुन्छ, जतिको संसद हुन्छ, जतिको न्याय प्रणाली हुन्छ, त्यत्तिकै जिम्मेवार हुनुपर्ने हुन्छ।
मन्त्री खनालले अपुष्ट, अप्रमाणित र हुँदै नभएको सूचनाकै कारण जेनजी आन्दोलनमा धेरै जनधनको क्षति भएको धारणा राख्नुभयो। उहाँले सही सूचना प्रवाहका लागि सञ्चार माध्यमका साथै संवैधानिक निकाय, संसद, न्याय प्रणाली लगायतका सबै निकाय जिम्मेवार हुनुपर्ने बताउनुभयो। लामो समयको झापाको बसाइपछि काठमाडौँ फर्किनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई समर्थकहरूले त्रिभुवन विमानस्थलमा स्वागत गरेका छन्। शुक्रबार काठमाडौँ फर्किएपछि पूर्व राजा शाहलाई ठूलो संख्यामा उपस्थित भएका समर्थकहरूले विमानस्थल मुख्य गेट बाहिर स्वागत गरेका हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान र राजावादी संस्थाहरूले शाहलाई स्वागतका लागि विमानस्थल पुग्न आह्वान समेत गरेका थिए। प्रशासनले विमानस्थल क्षेत्रमा निषेधाज्ञा जारी गरे पनि ठूलो संख्यामा राजसंस्था समर्थकहरू स्वागतका लागि पुगेका थिए। उनीहरूले राजसंस्था समर्थित नारा लगाएका थिए। पूर्व राजा शाह शुक्रबार हेलिकप्टर मार्फत झापाबाट काठमाडौँ आउनु भएको थियो। नेपाल हकी संघले यही फागुन 4 गते काठमाडौँमा राष्ट्रिय महिला तथा पुरुष हकी प्रतियोगिता आयोजना गर्ने भएको छ। संघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघको वार्षिक कार्यक्रम अनुसार फागुन 4 गतेदेखि 11 गतेसम्म काठमाडौँको दशरथ रंगशालामा राष्ट्रिय महिला तथा पुरुष हक्की प्रतियोगिता आयोजना गर्न लागि जनाएको हो। प्रतियोगितामा पुरुषतर्फ 6 टिम र महिलातर्फ 5 टिमले प्रतिस्पर्धा गर्नेछन्, जसमा पुरुषतर्फ मधेस प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश र नेपाल पुलिस क्लब सहभागी हुनेछन् भने महिलातर्फ कोशी प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश टिमको सहभागिता रहनेछ। पुरुष र महिलातर्फ शीर्ष 3 स्थान हासिल गर्ने टिमलाई क्रमशः 75,000, 50,000 र 25,000 नगद पुरस्कार प्रदान गरिनेछ। त्यस्तै विधागत उत्कृष्ट खेलाडीलाई जनही रुपैयाँ 5,000 र प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई 2,000 नगद पुरस्कार दिइने र प्रतियोगिता सञ्चालनका लागि करिब 40 लाख खर्च हुने अनुमान गरिएको आयोजकले जनाएको छ। महिला एसिया कप राइजिङ स्टार्स 2026 को पहिलो खेलमा नेपाल पाकिस्तानसँग पराजित भएको छ। थाइल्यान्डको ब्याङ्कक स्थित ट्रेड थाई क्रिकेट मैदानमा शुक्रबार भएको पहिलो खेलमा नेपाली राष्ट्रिय महिला क्रिकेट टोली पाकिस्तानको ए टोलीसँग 30 रनले पराजित भएको हो। पाकिस्तान एले दिएको 138 रनको लक्ष्य पछ्याएको नेपाली टोलीले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 107 रन मात्र बनाउन सक्यो। नेपालका लागि ओपनर बिन्दु रावलले बनाएको 39 रन नै सर्वाधिक रह्यो। बिन्दुले 45 बलमा 8 चौकाको सहयोगमा 39 रन बनाउँदा मोमिना रियासतको बलमा क्याच आउट हुन पुगिन्। कविता कुवर 18 र सीता राणा मगर 19 रनमा अभिजित रहिन्। कप्तान पूजा महतो 16 बलमा 11 रन बनाउन सफल भइन्। सम्झना खड्का 5 बलमा 1 चौकाको सहयोगमा 6 रन जोडिन्। कविता जोशी 0 रनमा तथा रुबी पौदार र 3 र रुबिना छेत्री 2 रनमा क्याच आउट भए। नेपाललाई सस्तैमा रोक्न अनुषा नासिरले 3 विकेट लिइन्। मोमिना रियासतले 2 र वाहिदा अख्तरले 1 विकेट आफ्नो नाममा गरे। नेपाली महिला टोलीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको पाकिस्तान ए टोलीले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 137 रनको योगफल तयार पारेको थियो। पाकिस्तानीका लागि कप्तान हाप्सा खालिदा 39 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 40 रनमा not out रहिन्। अब समूह चरणको दोस्रो खेलमा आइतबार युए विरुद्ध नेपालले खेल्नेछ। समूह चरणको अन्तिम खेलमा मंगलबार नेपालले भारत ए को टोलीसँग खेल्ने तालिका रहेको छ। एसिया कपमा सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह चरणका खेलपछि शीर्ष स्थानमा रहने 2 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल यही फेब्रुअरी 22 मा हुनेछ। एसिया कप राइजिङ स्टार्स 2026 मा नेपाल, भारत, पाकिस्तान र युए रहेको समूह एमा छ। समूह बीमा आयोजक थाइल्यान्ड सहित बंगलादेश, मलेसिया र श्रीलङ्का रहेका छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।